हेलो एभ्रिवान, नमस्ते, टासी दिले सबैजनालाई स्वागत छ फेरि पनि सुनिता शेर्पा भ्लग्सको अर्को नयाँ भिडियोमा साथीहरू। अनि आज पनि म यहाँनिर मेरो किचनबाट भिडियो स्टार्ट गर्दैछु, मेरो एकदम महल जस्तो मेरो गोठ किचनबाट। अनि साथीहरू के कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज बेलुका बेलुकातिर मात्रै भिडियो स्टार्ट गरिरहेको छु, किनभने भिडियो गर्ने जाँगरै चलेको छैन। अनि दिनभरि त्यस्तै त्यस्तै काम डेली अब जे चलिरहेको त्यस्तै मात्रै छ कामै, अनि त्योभन्दा अरू केही छैन। के देखाउनु, जहिले त्यही एउटै काम गरेको, त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ। अनि साथीहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? म चाहिँ यहाँनिर तिनपानेमा छु साथीहरू, मेरो किचनमा। साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। म आज भिडियो कम्प्लिट गर्नु पाउँछु पाउँदिनँ त्यो थाहा छैन, तर पनि भिडियो चाहिँ स्टार्ट गरिराखेको छु होइन, हेर्दै गर्नु होला है त। अफ भयो धुवा अफ गर्नु पनि नहुनु। ल यहाँ आउनु नि चाख्नु। साथीहरू मेरो रक्सी यति निस्केछ है, कति बोतल निस्केछ यहाँ।
कति निस्केछ? छिटो आला निस्क्यो।
खोइ झक्सै खोइ माना खोज्छ नि।
उति आएर थियो
ल साथीहरू मेरो रक्सी कति निस्किँदो रहेछ ल, यसमा 3 माना जान्छ। आथा 3 पाने 3 पाने भन्नु मात्रै हो।
यस्तो छेकिदिइ गएछ नि। के होस् होस्, अब ल्याउनु न। यो भर्दैन क्या साथीहरू, यो त भर्दैन जस्तो लाग्यो। यसमा नि भर्छ कि भर्दैन अलिकति थाहा के अरे पोल्यो। खोइ
Kasih
आता माकुरी। त्यस्तो ठाउँमा पनि भयङ्कर भएको। हिजो अस्ति म एक रात रातभरि ज्वरो आएर बेलुका बेलुकादेखि जिउहरू सबै दुख्नु थाल्यो ज्वरो आएर। बिहान उठ्दा झन् अलिक निको भएको छ। साथीहरू, यो रक्सी चाहिँ के भएर रातो भयो भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ होला। यहाँ चाहिँ औषधि लगाएको छ है साथी हो। औषधि भनेको मतलब त्यस्तो डरलाग्दो औषधि त होइन कि, यसलाई रातो पार्ने औषधि। खै के भन्छ नामहरू त म त जान्दिनँ। अब यस्तो बनाएर खाने भन्छन्, अब बनाइदिनु पर्यो नि साथी हो। यो चाहिँ हाम्रो चाहिँ व्यापार चाहिँ हुँदैन साथीहरू, यो मुखतिर मात्रै हो, मुखको व्यापार। अनि यहाँ म चाहिँ अघि लगाएको छु, त्यही भएर यहाँ चिया छान्नेमा यहाँ छानेर गरिरहेको छु। यस्तो छ, थोरै उब्ल्यो। अब यहाँ हालौँ यो चाहिँ, होइन त रुगा लागेर साथीहरू हैरान छ हौ मलाई त। ल यति रहेछ है साथीहरू। अघि एक माना लग्यो होइन, अब छरछिमेकमा रक्सी पार्दाखेरि यसो बाँडीचुँडी खाने चलन छ कि हाम्रोतिर चाहिँ। अब त्यो भएर अघि एक माना लग्नु भयो तल्लो घरतिर पुर्याउनु जानुभयो। अनि अरू चाहिँ यति छ। अब यो चाहिँ घरमै हो साथीहरू, यस्तो छ है हाम्रो चाहिँ। पर धुना अब त भरेन।
Yang kadek zo ni kun jong ne kadek de anga lo de ngira sen zo.
म्याउ म्याउ
De shok.
म्याउ, उठी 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 हो उठी, आउनु आउनु आउनु, यता आउनु आउनु सानो आउनु, यता यता आउनु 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 छिटो आउनु।
Ting ni yak sa chu. खुइ पर जोर बिचेर।
हो आउँछ मेरो सानो केटी त। आमामा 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 आमामा, झन्डै लडेन मातेको मान्छे त। हौ कहाँ हिँडेको हौ ठुलो मान्छे? ठुलो मान्छे कहाँ हिँडेको? हँ
पानीमा आएको भयो। खेल्नु आएको भयो छोरा। पानीमा। आमामा दे आँखा कुट्ने त्यहाँनिर सेन्सो। दे छिन ने
गयो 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 गयो। ए यता आउनु, यता गयो गयो, ए फोहोर देख्यो बस्यो है भुइँमा। आउनु मेरो सानो, अरे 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 मान्दैन पो त फेरि। ल साथीहरू, मैले चाहिँ बिहान फेरि अर्को दिनमा मैले भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि यहाँबाट यस्तो देखिरहेछ बिहानको मौसम यस्तो छ, घाम आइसकेको छ गाउँमा चाहिँ। अनि यता म चाहिँ यहाँ कहाँ छु भन्दाखेरि जङ्गलमा छु साथीहरू। म चाहिँ बिहान बिहान सुँगुरलाई सोतर काट्नु जङ्गलतिर जाँदैछु। अनि साथीहरू जाडो बढिसक्यो, अनि अब तातो तातो लुगा लाउने बेला भयो। अनि मैले चाहिँ यहाँ मेरो टोपी पनि खोजेर लगाइसकेँ जाडो भएर, अनि ज्याकेटहरू पनि खोजेर लाउने बेला भइसक्यो। ल है साथीहरू, मैले यहाँ सोतरको भारी पनि पुर्याएँ। अब घरतिर लागेको म चाहिँ। आमा बोक्नै नसकिने गरी पो काटेको छु त। ल ल त नि, अब म चाहिँ घरतिर लागेको ल साथी हो। जाडो सुरु भएसँगै चाहिँ जुकाहरू पनि कता कता आफ्नो घरतिर लाग्यो कि छैन रहेछ, नत्र भए चाहिँ यतातिर त आउनै नसकिने नि हो साथीहरू। अहिले चाहिँ अब जुकाहरू हरायो अनि पो आएको, नत्र त म कहाँ आउँछु त यता, कम सिपालु छु म। घर जाउँ है साथीहरू, घर जाउँ सबैजना मिलेर सरर काँडाहरू। हाम्रो घर चाहिँ पर छ, म देखाइदिन्छु ल। पर छ ल, देख्नुभयो? ल है साथीहरू, तिन पकाउँदैछु है अहिले चाहिँ म चाहिँ यहाँनिर बोडी र होइन तिते बैगुन हो कि खै के भन्छ कि हौ। ल साथीहरू, म चाहिँ अब भिडियोलाई अब धेरै लामो भयो जस्तो लाग्यो होइन। मैले हिजोको भिडियोलाई पनि कन्टिन्यू गरिरहेको थिएँ। अनि अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु आजको। अनि अब अर्को भिडियोमा भेट्नुपर्छ साथीहरू। अब डेली भ्लग गर्छु भनेर चाहिँ भनेको अब सकिरहेको छैन होइन। अब 2 दिन 3 दिन गरेर भिडियो बनाइरहेको छु एउटा, अनि त्यही हो। अनि आजको भिडियो चाहिँ मैले 2 दिनको उयो गरेर बनाएँ होइन। कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया जनाउनु होला। तपाईँहरूको माया भएको जति तपाईँहरूको चाहिँ के अरे भ्युज आयो त्यति नै बनाउने जाँगर चल्थ्यो, तर भ्युजै नआएपछि जाँगर पनि नचल्ने रहेछ साथीहरू। अनि त्यही भएर जाँगर चाहिँ भ्युज सँगसँगै घटिरहेछ होइन। यदि तपाईँहरूको माया अलिक धेरै देखेको खण्डमा चाहिँ म चाहिँ डेली भ्लग बनाउने जाँगर पनि चलाउँथेँ होला, तर त्यो अलिक सम्भव छैन किनभने भ्यू चाहिँ जाँदैन। 20-25 देखि उँभो चढे पो अनि त्यहाँदेखि त्योभन्दा गएको 30-35, अनि त्यहाँदेखि त बढ्नै बढ्दैन। अनि त्यहाँदेखि जाँगर पनि घटी त हाल्यो। अनि अब फेरि बढ्यो भने जाँगर पनि बढ्ला। अब यस्तै यस्तै भइरहेछ, 2-3 दिनमा एउटा भिडियो आइरहेछ। यो पनि अब गरिरहेको छु भनौँ न, अब त्यतिको त गरेकै हो नि त। अनि अब कसैले एक हप्ता 2 हप्तामा एउटा भिडियो हाल्दा नि चलेको छ, आफ्नो त दिनै हाल्दा नि नचल्दा अनि त्यहाँदेखि रिस उठ्दैन साथी हो। अनि त्यही हो साथीहरू, आजको भिडियो पनि म यहीँ इन्ड गर्छु। अब अर्को भिडियो कहिले आउँछ थाहा हुँदैन, अब त्यही अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु ल, बाई बाई। म चाहिँ यहाँनिर तिन पकाउँदैछु बिहानै।